आजका लागि भाग्यशाली र पराक्रमशाली राशिहरू कुन कुन रहेका छन्? मेषदेखि मीनसम्मका राशिहरूमध्ये कुन राशि आजका लागि सर्वोत्कृष्ट छ, कुन राशिले सावधानी अपनाउनुपर्छ र कुन कुन राशि भएका जनहरूका लागि आज लाभ हुनेछ, यी सम्पूर्ण जानकारी दिने उद्देश्यका साथ म हजुरहरूको माझमा उपस्थित भएको छु। आउनुहोस्, विशेष गरी पञ्चाङ्ग, त्यसै गरी बार बेला, यी सबै कुरा चाहिँ अन्तिमसम्म सुन्नुहोला। सब कुरा मैले समेटेर राशिफल तयारी गर्ने जमर्को गरेको छु। तसर्थ यहाँहरू कुन स्थानबाट, देश विदेश र नेपालका कुन जिल्लाहरूबाट सुनिरहनु भएको छ, अवश्य पनि पहिलो कमेन्ट हजुरको रहोस् भन्न चाहन्छु। म कमेन्ट पढिरहेको हुन्छु, हजुरहरूले कमेन्ट गर्नुभएको कमेन्टको सल्लाह सुझाव समेत लिइरहेको हुन्छु। तसर्थ फर्स्टमा हजुरको कमेन्ट रहोस् भन्दै आउनुहोस्, अब आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2083 साल श्रावण महिनाको 5 गते मङ्गलबार रहेको छ। तदनुसार 2026 जुलाईको 21 तारिक रहेको छ भने आउनुहोस् अब पञ्चाङ्गतर्फ अगाडि बढौँ। आज विशेष गरी बिहान 5:32 सूर्योदय भयो भने बेलुका 6:57 सूर्यास्त हुनेछ। रौद्र नाम गरेको संवत्सर, श्री सूर्यनारायण दक्षिणायन, ऋतुमा वर्षा र मासमा श्रावण मास चलिरहेको छ भने पक्षमा आषाढ शुक्ल पक्षको सप्तमी तिथि बिहान 8:56 सम्म, त्यसपछि अष्टमी तिथिको शुभारम्भ हुनेछ भने नक्षत्रमा चित्रा नक्षत्र, योग सिद्धि योग रहेको छ भने करणमा वाणिज्यकरण, चन्द्रमा कन्या राशिमा राति 12:57 सम्म, त्यसपछि तुला राशिमा प्रवेश गर्दै हुनुहुन्छ। सूर्य कर्कट राशिमा र देवगुरु बृहस्पति कर्कट राशिमा तर अस्त हुनुभएको छ। विशेष तिथिमा आज सूर्यको सप्तमी तथा अष्टमी तिथिमा भगवान सूर्यनारायण, त्यसैगरी भगवान शिव र माता दुर्गाको उपासना अत्यन्त फलदायी रहने जानकारी हजुरलाई दिँदै आजका लागि सर्वोत्कृष्ट राशिहरू कन्या राशि, वृष राशि र मकर राशि, यी तीनटा राशिहरू सर्वोत्कृष्ट राशिहरू रहेका छन् भने आजका लागि भाग्यशाली राशिहरू कर्कट राशि, वृश्चिक राशि र मीन राशि रहेका छन् भने आज सावधानी अपनाउनु पर्ने राशिहरूमा मेष राशि, मिथुन राशि र कुम्भ राशि रहेका छन् भन्दै आउनुहोस् सर्वप्रथम राशिफलको वाचनबाट शुभारम्भ गरौँ। के कस्तो अवस्था रहनेछ त यी राशिहरूमा? चन्द्रमा दिनको अधिकांश समय षष्ठम भावमा र त्यसपछि सप्तम भावमा रहने भएकाले मेष राशि भएका जनहरूमा विशेष गरी कामको प्रतिस्पर्धा बढेर जानेछ। शिक्षा, स्वास्थ्य र रोजगारीमा सुधार हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा धैर्यता अपनाउनु र आर्थिक कारोबारमा सोचेर निर्णय गर्नु मेष राशि भएका जनहरूका लागि अत्यन्त लाभदायी हुने सङ्केत देखाएको छ भने शुभ अङ्कमा 9, शुभ रङमा रातो र उपासना हनुमानको उपासना गर्नु, ओम हम हनुमते नमः भन्ने मन्त्रको जाप गर्नु, हनुमान चालिसा आदि पाठ गर्नु तपाईका लागि अत्यन्तै लाभदायी हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। अध्ययन र सन्तान र सृजनात्मक कार्यमा सफलता मिल्ने समय रहेको छ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम सम्बन्ध सुदृढ हुनेछ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। आर्थिक पक्ष मजबुत हुनेछ। शुभ अङ्कमा 6, शुभ रङमा सेतो र उपासना महालक्ष्मीको उपासना लाभदायी हुनेछ भने ओम श्रीम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप तपाईका लागि हितकारी हुनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। पारिवारिक जिम्मेवारी बढ्नेछ। घर जग्गा जमिनसँग सम्बन्धित कार्यमा लाभ मिल्न सक्छ। त्यसैगरी स्वास्थ्यमा पेट सम्बन्धी समस्या आउन नदिन खानपानमा ध्यान दिनुहोला। व्यवसाय सामान्य रहनेछ भने शुभ अङ्क 5, शुभ रङमा हरियो र उपासना भगवान विष्णुको ओम नमो नारायणाय नमः भन्ने मन्त्रको जाप गर्नु लाभदायी हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। साहस र आत्मविश्वास बढेर जानेछ। अध्ययन, सञ्चार तथा सरकारी कार्यमा सफलता मिल्नेछ भने प्रेम र वैवाहिक जीवन पनि सुखद रहनेछ। आर्थिक लाभका अवसर प्राप्त हुनेछन्। शुभ अङ्क 2, शुभ रङमा सेतो र उपासना भगवान शिवको गर्नु लाभदायी हुनेछ। ओम नमः शिवाय मन्त्र जप्नु अत्यन्तै लाभदायी हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। धनलाभको योग परेको छ। परिवारबाट सहयोग मिल्नेछ। व्यवसायमा आम्दानी बढ्नेछ। प्रेम सम्बन्धमा मधुरता आउनेछ भने अनावश्यक खर्चलाई नियन्त्रण गर्नु उचित हुनेछ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो र उपासना भगवान सूर्यनारायणको गर्दा ठिक छ। त्यसैगरी ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप तपाईका लागि अत्यन्तै लाभदायी हुनेछ। त्यसैगरी जाउँ अब कन्या राशितर्फ। चन्द्रमा जन्म राशिमा रहेकाले आत्मबल बढ्नेछ। शिक्षा, स्वास्थ्य र पेसागत क्षेत्रमा राम्रो प्रगति हुनेछ। रातपछि चन्द्रमा तुला राशिमा प्रवेश गर्दा साझेदारीका काममा लाभ मिल्ने समय समेत सङ्केत गरेको छ भने शुभ अङ्क 5, शुभ रङमा हरियो र उपासना गणेश भगवानको ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप सहित गर्दा लाभदायी रहनेछ। तुला राशितर्फ जाउँ। रातपछि चन्द्रमा जन्म राशिमा प्रवेश गर्ने भएकाले आत्मविश्वास बढेर जानेछ। दिनभर खर्चलाई नियन्त्रण गर्नु आवश्यक भनौँ न सङ्केत देखाएको छ। त्यसैगरी शिक्षा र बौद्धिक कार्यमा प्रगति हुनेछ। प्रेम सम्बन्धमा समझदारी कायम राख्नु नै उचित हुनेछ। व्यवसायमा नयाँ अवसर प्राप्त हुन सक्छ भने शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ अनि उपासनामा महालक्ष्मीको उपासना ओम श्रीम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप तपाईँका लागि अत्यन्तै लाभदायी हुनेछ र फलीभूत हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ।
मानसिक चिन्ता र अनावश्यक खर्च बढ्न सक्ने भएकाले संयम को आवश्यकता रहनेछ। स्वास्थ्यमा निद्रा र थकानको समस्या देखिन सक्छ भने प्रेम तथा वैवाहिक जीवनमा विश्वास कायम राख्नु नै हितकारी हुनेछ। आर्थिक लेनदेन सोच विचार गरेर गर्नु उचित हुनेछ भने शुभ अङ्क 9, शुभ रङमा रातो र उपासना भगवान शिवको गर्दा राम्रो छ। ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु हितकारी हुनेछ। धनुराशितर्फ प्रवेश गरौँ। मित्र तथा शुभचिन्तकबाट सहयोग प्राप्त हुनेछ भने अध्ययन र प्रतियोगिता र करियरमा राम्रो अवसर प्राप्त हुनेछ। प्रेम सम्बन्ध खुसीको वातावरणमा परिणत हुनेछ। व्यावसायिक क्षेत्रमा विस्तारको योजना बन्ने समय रहेको छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो रङ र उपासना भगवान विष्णुको गर्दा लाभदायी हुनेछ भने मन्त्रमा ओम लक्ष्मी नारायणाभ्याम नमः भन्ने मन्त्रको जाप हितकारी हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्नेछ तर मेहनत अनुसार सफलता पनि प्राप्त हुने सङ्केत देखाएको छ। सरकारी काम तथा पेसागत क्षेत्रमा प्रगति हुनेछ। परिवारको सहयोगले आर्थिक पक्ष बलियो बन्नेछ। वैवाहिक जीवनमा समय दिनु आवश्यक रहनेछ भने शुभ अङ्क 8, शुभ रङमा निलो र उपासना शनिदेवको गर्दा अत्यन्तै राम्रो हुनेछ। ओम सम शनैश्वराय नमः। बटुक भैरवको दर्शन र बटुक भैरव स्तोत्र पाठ आदि गरेर अगाडि बढ्नु तपाईँका लागि समेत राम्रो हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। भाग्यले साथ दिने दिन रहेको छ। अध्ययन र धार्मिक कार्य तथा यात्राबाट लाभ मिल्ने सम्भावना प्रबल बनेको छ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम तथा दाम्पत्य जीवनमा विश्वास बढेर जानेछ भने नयाँ कामको योजना बनाउन सकिने समय रहेको छ। शुभ अङ्क 4, शुभ रङमा आकाशे कलर र उपासना भगवान शिवको गर्दा लाभदायी हुनेछ भने मन्त्रमा ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अवश्य पनि हितकारी हुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। चन्द्रमाको गोचरले आज सावधानीपूर्वक निर्णय लिनुपर्ने सङ्केत देखाएको छ भने स्वास्थ्यमा लापरवाही नगर्नु उचित हुनेछ। आर्थिक लेनदेन र लगानीमा सोच विचारको आवश्यकता रहनेछ। प्रेम सम्बन्धमा धैर्यता अपनाउनु लाभदायी हुनेछ भने आध्यात्मिक कार्यले मनलाई शान्ति प्रदान गर्नेछ। शुभ अङ्क 7, शुभ रङमा पहेँलो र उपासना भगवान इष्टदेवताको गर्नु लाभदायी हुनेछ। ओम इष्टदेवताभ्यो नमः, ओम कुलदेवताभ्यो नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि लाभ हुन्छ भन्दै आजको बार बेलातर्फ प्रवेश गरौँ। आज बिहानको समयमा 5:22 देखि 7:05 उद्वेग बेला, यो नराम्रो समय हो भने 7:05 देखि 8:47 चर समय मध्यम फलदायी समय हो। 8:47 देखि 10:29 लाभ समय, त्यसपछि गएर 10:29 देखि 12:11 समय अमृत समय रहेको छ भने 12:11 देखि 1:53 समय काल समय रहनेछ। त्यसैगरी 1:53 देखि 3:35 समय भने शुभ समय रहेको छ भने 3:35 देखि 5:17 समय रोग समय रहेको छ। 5:17 देखि 6:57 समय पनि उद्वेग समय अशुभ समय रहेको छ। विशेष गरी आज लाभ अमृत र शुभ समयमा नयाँ कार्य प्रारम्भ गर्नु, अध्ययन, व्यापार, व्यवसाय, त्यसैगरी सरकारी काम, पूजापाठ तथा महत्त्वपूर्ण निर्णय गर्नु अनुकूल देखिन्छ। त्यसैगरी भनौँ न सरकारी महत्त्वपूर्ण ठुल्ठुला निर्णयहरू गर्नका लागि पनि विशेष बैठक, मिटिङ आदि गर्नका लागि उपयुक्त समय हो भने काल, रोग र उद्वेग समयमा हतारमा निर्णय र ठुलो लगानी, विवाद र जोखिमपूर्ण यात्रा नगर्नु उचित हुनेछ भन्ने कुराको जानकारी दिँदै रात्रिको बार बेलातर्फ प्रवेश गरौँ। 6:57 देखि 8:14 उद्वेग समय, 8:14 देखि 9:31 शुभ समय र 9:31 देखि 10:48 अमृत समय र 10:48 देखि 12:05 चर समय, 12:05 देखि 1:22 रोग समय, 1:22 देखि 2:39 काल समय, 2:39 देखि 3:56 लाभ समय, 3:56 देखि 5:13 उद्वेग समय रहेको छ भने रातिको शुभ र अमृत समयमा इष्टदेवताको आराधना, मन्त्र जप र अध्ययन तथा महत्त्वपूर्ण योजना बनाउनु फलदायी हुनेछ। लाभ समयमा आगामी कार्यको दिशा तयारी गर्नु, त्यसैगरी मिटिङ, व्यवसाय विस्तार आदिको योजना बनाउनु उपयुक्त रहनेछ। रोग, काल र उद्वेग समयमा अनावश्यक तनाव, विवाद र जोखिमबाट निर्णय नगर्नु, यस्तो हुने भएको कारणले गर्दा त्यस समयमा ठुल्ठुला निर्णयहरू नगर्नु नै लाभदायी हुनेछ भन्ने कुराको जानकारी दिँदै आजको दैनिक राशिफल यति नै र PSTV Nepal हेरी तथा सुनिरहनुभएका सम्पूर्ण दर्शक तथा श्रोताप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। व्यक्तिगत जन्मकुण्डली विश्लेषण, वास्तु परामर्श, ग्रह शान्ति, विवाह मिलन, त्यसैगरी रत्न सल्लाह, शुभ मुहूर्तको विशेष जानकारी, त्यसैगरी पूजा अनुष्ठान तथा सम्पूर्ण ज्योतिषीय परामर्शका लागि भने सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र सम्झनै पर्ने नाम रहेको छ। तसर्थ हजुरले यस सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा वाट्सएप नम्बरका माध्यमबाट SMS गरेर नाम टिपाएर आफ्नो भनौँ न के गराउने हो त्यही अनुसारको पेमेन्ट पनि तिरेर त्यसपछि कुण्डली, चिना विश्लेषण आदि सम्पूर्ण जे कामहरू छन् ती कामहरू विशेष हजुरले गुरुको माध्यमबाट प्राप्त गर्न सक्नुहुनेछ र हाम्रो अफिसबाट यो जानकारी मैले प्राप्त गरिसके पश्चात हजुरलाई टाइम उपलब्ध गराएर हजुरसँग म जोडिएर प्रत्यक्ष रूपमा अनलाइनका माध्यमबाट पनि हजुरसँग साक्षात्कार गर्नेछु भन्दै आजको यो विशेष जानकारीको सन्दर्भ हामी नेपालको काठमाडौँ पशुपतिनाथ मन्दिर अगाडिबाट बोलिरहेका छौँ र यो जानकारीलाई यहीँ पूर्ण गर्दछौँ। धन्यवाद हजुर सबैजनालाई। नमस्कार, जय पशुपतिनाथ, राधे राधे।